ब्रह्मदेवमा रहेको सिद्धनाथ मन्दिरको मेलामा दर्शनका लागि सबैभन्दा बढी भारतीय नागरिक नै आउने गरेका छन्। सिद्धनाथ मेला र अन्य लुगाको सिजनमा राम्रै व्यापार हुने गरेको व्यापारीले बताउँछन्। व्यवसायीहरूका अनुसार ब्रह्मदेव बजारमा 95% किनमेल भारतीयहरूले नै गर्ने गरेका छन्।
सबै आउने भने इन्डियन कस्टमर हुन्, उनीहरू दर्शन गर्न आउँछन्। दर्शन गर्ने हिसाबले अब खरिदारी पनि गर्छन् उनीहरूले। अब चिसोमा अहिले यो जगेट सगेट भयो, गर्मीमा चाहिँ अब अरू टी सर्टहरू हो। सबै इन्डियन, अक्सर 95% इन्डियन नै हो। उताको भन्दा अलिक सस्तो किसिमको, अब यहाँ विदेशी सामान आउने हुनाले अलिकति सस्तो पर्ने हिसाबले लग्ने हो। भिडभाड बढी हुन्छ गर्मीको महिनामा। अब चिसोमा पनि अक्सर फ्याट्टाफुट्टा 2-4 घन्टा अब यो जगेटको सिजनमा हुन्छ।
ब्रह्मदेव बजारमा किनमेल गर्न भारतीय ग्राहकहरू निकै रुचि देखाउँछन्। भारतबाट नजिक पर्ने र अन्य ठाउँ समेत घुम्न पाइने भएपछि ब्रह्मदेव बजारमा भारतीयको भिड लाग्ने गरेको छ। अधिकांश भारतीय नागरिक बिदाको दिन पारेर भीमदत्त नगरका पर्यटकीय क्षेत्रको अवलोकन गर्ने र ब्रह्मदेव बजारबाट किनमेल गरी फर्किने गरेका छन्।
नाम भी सुना था, आए भी इसलिए चलो आज छुट्टी बना रहे हैं, चलो शॉपिंग भी हो जाएगी, टाइम पास भी हो जाएगा, घूम भी आएंगे। शॉपिंग की जैसी जो है जैकेट है, जूते हैं, कड़ा है।
भारतीय उपभोक्ताबाट चलेको ब्रह्मदेव बजारमा बाह्रै महिना एकनासको व्यापार नभए पनि कपडाको सिजनमा राम्रै व्यापार हुने व्यवसायीहरूको भनाइ छ। विगतको तुलनामा बजार बढ्दै गएपछि प्रतिस्पर्धा पनि निकै बढेको छ। विगतमा दुई तीनवटा पसलबाट सुरु गरिएको बजारमा हाल करिब 100 पसल सञ्चालनमा छन्। त्यसमा अधिकांश कपडा पसल नै सञ्चालित छन्। मन्दिरमा पूजाका लागि आउनेका लागि होटलहरूको पनि राम्रो व्यवस्था छ। व्यापारमा प्रतिस्पर्धा बढेपछि व्यापारीको नाफा भने घटेको छ।
यो बजार भनेको कस्तो बजार हो भनेपछि यहाँ नेपाली मतलब बजार होइन, खास गरेर यो बजार भनेको टोटलीमा इन्डियामा डिपेन्डेन्ट बजार हो। यहाँ खास गरेर बजार चल्ने भनेको 3 महिना मात्र हो। हेर्नुहोस्, तपाईँको पूर्णगिरी मेलाको समयमा चल्छ, 3 महिना त्यति बेला चल्छ। र अहिले ज्याकेटको सिजनमा अब खतरा खतरा यो अब चाइनिज आइटमहरू अलिअलि इन्डियामा नगएको आइटमहरू यहाँहरूले अब रुचाउँछन् र यो इन्डियन बजार नै म्याक्सिमम् भन्नुपर्छ। अब खास गरेर के भयो भनेपछि सानो बजार भयो, अब माल धेरै ल्याउँछन् व्यापारीहरूले। अब माल ल्याउँदाखेरि कम्पिटिसन चाहिँ धेरै छ, यहाँ मुनाफा चाहिँ पटक्कै छैन।
भारतमा नपाइने सामानका लागि भारतीय ग्राहक नेपाली बजारमा पुग्ने गरेका हुन्। नेपाली बजारमा आएर खरिद गरेका अधिकांश कपडाहरू चीनबाट आयातित हुन्। यस्ता कपडा तथा भारतसँग नभएका सामग्री नेपालले उत्पादन गरी भारतीय बजारमा पठाउन सके आर्थिक समृद्धिमा टेवा पुग्ने नेपाली नागरिकको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।